नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ मणिराज एकाडेमीमा र आज हामीले फेरि सामान्य ज्ञान जुन तपाईको लोकसेवा परीक्षाको लागि, नासुको लागि, खरिदारको लागि, अधिकृत तहको लागि, त्यस्तै अन्य भ्याकेन्सिजहरू जुन हुन्छ, इन्सपेक्टर, असै, अनुसन्धान आयोग, अनुसन्धान विभाग, त्यस्तै खानेपानी जस्ता विभिन्न लोकसेवाले विभिन्न एक्जामहरू कन्डक्ट गर्छ। त्यसको लागि धेरै महत्त्वपूर्ण साबित एक्जाम र प्रश्नहरू हामीले आज सङ्घालेका छौँ। तपाईहरुलाई पक्कै पनि मनपर्छ होला। धेरै पटक सोधेको प्रश्नहरू छन् यो। तपाईहरुको एक्जामहरूमा, तपाईहरुको स्कुल्स कलेजेसहरूको क्विज कम्पिटिसन्समा पनि धेरै उपयोगी क्वेसन्सहरू लिएर आएका छौँ। तपाईहरु थाहा पाइसक्नु भएको छ केही नदीहरूको पौराणिक नाम, र हामी ट्रिक्स पनि बताउँछु। म केही ट्रिक्सहरू पनि बताउँछु, कृपया सुनेर साथ दिनुहोला। हुन्छ, म भिडियो नलम्बाइकन मेन प्रश्नमा आउँछु। अरुण नदीको पौराणिक नाम मतलब पुरानो नाम रहेको छ महाप्रभा। महाप्रभा यसलाई याद गर्नुहोस् कसरी भन्दा अरुण भन्ने एउटा मान्छे छ जो चाहिँ एकदम महान छ, महान अरुण, अरुण महान। तपाईहरुको गाउँठाउँमा पनि अरुण भन्ने नाम भएको मान्छे एउटा महान छ भन्दाखेरि अरुण महान। आजबाट याद गर्नुहोस्, अरुण भनेको महान। चाहे अरुण त खराब मान्छे भयो भने तपाईँ मेन्टालिटी राख्नुहोस्, अरुण भन्ने बित्तिकै महान, महान, अरुण महाप्रभा, महाप्रभा, महाप्रभा भन्ने यसरी याद गर्नुहोस्। महाप्रभा यसको अनुसार। मनोहरा, मनोहरा त हरा त सजिलो छ, मबाट मनोहरा, मबाट मणिमती, सही उत्तर। बाणगङ्गा, बाणगङ्गा, बाणगङ्गा भनेको भागीरथी। अब हेरौँ, बाणगङ्गा नागेर भाग्यो, बाणगङ्गा नागेर भाग्यो गाउँको एउटा केटा, कसैलाई भगायो भनेर सम्झिनुहोस्, बाणगङ्गा हैन। यस्तो ट्रिकहरू त धेरै माइन्डले क्याप्चर गर्छ नि त। बाणगङ्गा नागेर गाउँको रामे भाग्यो। अब भाग्यो, भाग्ने अब उसको हेतु के थियो? अब उसको हेतु कसै केटीलाई भगायो अथवा के थियो? अब भाग्यो, त्यो नराम्रो काम गरेर भाग्यो, यो राम्रो काम गरेर भाग्यो। जस कहाँ गयो? बाणगङ्गा नदी नै तरेर भाग्यो, बाणगङ्गा नदी तरेरै भाग्यो भनेर यसलाई याद गर्नुहोस्। हनुमन्तेको त हनुमती भनेर बुझ्न सक्नुहुन्छ। हनुमन्ते अहिले जुन भक्तपुरमा छ हनुमन्ते खोला, हनुमती, ठिक छ। धोबी खोला, धोबी खोला भन्ने बित्तिकै धोबी खोलामा चाहिँ धोबीको नाम चाहिँ रुद्र छ क्या। रुद्र भन्ने चाहिँ एकदम धोबीको नाम हो। धोबी खोलामा बसिरहन्छ ऊ रुद्र, र उसको पेसा नै के छ? धोबी हो। सो रुद्रमती हैन, उसको मती के छ? लुगा धुने। सो रुद्र भन्ने नाम सम्झिनुहोस्, धोबी हो। टुकुचा, टुकुचा भन्ने बित्तिकै टुकुचा इच्छा, टुकुचा इच्छा, टुकुचा इच्छा अथवा टु मच इच्छा भन्छ नि, टु इच्छा भन्छ, टु इच्छा, इच्छामती अथवा इच्छुमती भनेर सम्झिनुहोस्। यसरी सम्झिनुहोस् इन्स्ट्यान्टली। म तपाईँहरूलाई अगाडिको अक्षर यसो यसो एउटा कथासथा भनेर म याद गराउँदिनँ, म सेम टु सेम इच्छुमती भने इच्छामती, इच्छा इच्छा, टुकुचा यसरी याद गर्नुहोस् हैन। विभिन्न स्टोरीहरू पनि तपाईँलाई दिगधार लाग्न सक्छ, ठिक छ। ट्रिक भन्ने हो नक्खु खोला, नक्खु खोला, नक्खु भन्ने बित्तिकै तपाईँ सम्झिनु, नक्खु भनेर नक्खु जेल धेरै फेमस जेल छ, नक्खु जेल हैन उपत्यकामा। सो नक्खु जेलमा चाहिँ प्रभावती छिन्, प्रभावती चाहिँ नक्खु जेलमा छिन् भनेर सम्झिनु। प्रभा भन्ने नाम कि एक स्त्री हैन, नक्खु, नक्खु खुन गरिन् उनले कसैको, नक्खु नक्खु खुन गरेर नक्खु जेलमा प्रभा छिन्, यसरी याद गर्नुहोस्। अब हैन अरू उपाय पनि केही छन् भने, ट्रिक्सहरू छन् भने कमेन्ट बक्समा लेख्नु होला। We are very much appreciable for that हैन, र we appreciate that, एकदम हामी एप्रिसिएट गर्छौँ तपाईँको त्यो ट्रिक्सलाई पनि। कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। भच्चा खुसी, भच्चा खुसी भनेको चाहिँ भच्चा खुसी, भबाट भच्चा खुसी, भबाट भद्रमती अथवा भनौँ खुसी छ यहाँ हैन। अरू खुसी एकदम जो मान्छे भद्र मान्छे छ ऊ एकदम खुसी मान्छे हुन्छ, ठिक छ। खुसी भद्र मान्छे जहिले पनि खुसी हुन्छ, भद्र जेन्टल मान्छे जहिले पनि खुसी हुन्छ भनेर याद गर्नु, भद्रमती, ठिक छ। चेपे चम्पावती, चम्पा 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 चम्पावती, चेपे, चबाट चम्पावती, चबाट चेपे, यो त सजिलो छ हैन। मनोहरा पनि आयो, अघि मबाटै थियो।
झिमरुक, झिमरुक भनेको झिमरुक र धर्मावती, ठिक छ। अब हेर्नु यो झिमरुक भन्ने बित्तिकै एउटा गाना छ जुन तपाईँहरू सुन्नुहुन्छ, झिम झिम सानो नझिम्काउ परेली भन्ने गीत छ हैन, जुन कृष्णजीको गीत एउटा छ नि झिमरुक भन्ने गीत हैन, झिम झिम सानो नझिस्काउ परेली भन्ने एउटा कृष्णको एउटा गीत थियो। यो गीत त लोकदोहोरी गीत हो खासमा। यो चाहिँ झिमरुक भनेको झिम झिम कृष्ण भन्छ, झिम झिम सानो होइन, झिम झिम कृष्ण भनेर कृष्ण भन्ने बित्तिकै के हो, धर्मसँग सम्बन्धित गाना हो नि त। सो यो गीत त मैले खासमा चाहिँ सुरुमा चाहिँ यो चाहिँ भजन कीर्तनमा सुनेको पछि चाहिँ मलाई थाहा भयो यो गीत लोकदोहोरी गीतबाट तानिएको रहेछ, एक्सट्र्याक्ट गरिएको रहेछ, ठिक छ, जेसुकै होस्। तर झिमरुक भनेको झिम झिम मतलब कृष्णको झिमझिम आँखा सम्झिनुहोस् र कृष्ण भन्ने बित्तिकै धर्म योद्धा होइन, धर्म जुन युद्ध भएको थियो महाभारतमा त्यो चाहिँ त्यसको नायक थियो नि त। त्यो धर्म भन्ने बित्तिकै कृष्ण भनेको धर्म, एउटा धर्म शास्त्रको एउटा पात्रको नाम आयो। सो धर्मवती भनेर सम्झिन सक्नुहुन्छ कि त्यसरी तपाईँ, ठिक छ। र ठिक छ। तादी, तादी भन्ने सूर्यमती। सो सूर्यको ताती भनेर सम्झिन सक्नुहुन्छ अथवा सूर्य त तातो पनि हुन्छ नि त होइन, त्यो ताबाट तादी, तातो, तातो सूर्य, तादी, तातो सूर्य, सूर्यमती, यसरी सम्झिन सक्नुहुन्छ। मादी, मादी भन्ने बित्तिकै रत्नधारा। यसलाई सम्झिने एउटा राम्रो ट्रिक छ। मा भन्ने बित्तिकै मा भने आमा, आमा भनेको एकदम मूल्यवान वस्तु हुन्, वस्तु मात्रै होइन, आमा एकदम मूल्यवान छिन्। सो मूल्यवान वस्तुलाई हामीले बोलीचालीको भाषामा के भन्छौँ? रत्न भन्छौँ। रत्न ढुङ्गा, एउटा अमूल्य ढुङ्गा हो नि त आमा, रत्न, जेम स्टोन भन्छ अङ्ग्रेजीमा, जेम स्टोन, ठिक छ। यो पनि नोट गर्नु, जिएम जेम भन्छ अङ्ग्रेजीमा। सो रत्न हुन् नि त आमा, रत्न, रत्नको धारा हुन् आमा, रत्न हुन्। सो मादीलाई चाहिँ रत्नधारा भनिँदो रहेछ पहिला। अब यो पहिला भनेको चाहिँ अब पहिला पहिला एकदम हाम्रो अब युग अगाडि हुनसक्छ यो द्वापर युगमा भनिन्थ्यो सायद होइन, नेपाललाई पनि त मुक्ति सोपान भनिन्थ्यो। ल ठिक छ। राप्तीको कुरा आयो। अब राप्तीलाई चाहिँ अचिरावती भनिन्थ्यो अरे क्या, अचिरा, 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 अचिरा मतलब चिरा पर्नु, अचिरा पर्नु, चिरा नपर्न नसक्ने भन्न सकेको हुनसक्छ। अचिरा भनेको चाहिँ रा आयो नि त अन्तिममा, चिरा अचिरा, रा आयो, राप्ती भनेर अचिरा रा भन्ने बित्तिकै वती त अब सबैमा यसमा वती आउँछ होइन, ठिक छ। प्राय प्रायमा त्यो कसमा आउँछ केमा आउँछ त्यो पनि ख्याल गर्नु होला। तर ट्रिक्सको कुरा गर्दाखेरि अचिरावती, रा आयो अन्तिममा, सो अचिरा, चिरा, अचिरा, अचिरा अन्तिममा रा आएको छ, त्यही भएर राप्ती भन्नु होला यसलाई। राप्ती भन्ने बित्तिकै अब माइन्ड सेट गर्नु, अचिरावती। लिखु, लिखु भने लेखु, केही कुरा लेखु भन्दाखेरि कसलाई सोध्नुभयो तपाईँले? हेमलाई सोध्नुभयो, हेमलाई सोध्नुभयो केही कुरा लेखु, अथवा भनौँ हेम भन्ने कसैको छोरा हो त्यसलाई भन्नुभयो केही कुरा लेख हेम कापीमा भनेर भन्नुभयो। सो हेमलाई लेखु, हेमलाई सोध्नुभयो लेख, हेमलाई लेख भन्नुभयो है, हेमलाई, ठिक छ। यसरी याद गर्न सक्नुहुन्छ, हेमलाई लेख भन्नुभयो, लिखु, लेख, हेम लेख, हेम तिमी लेख, ठिक छ। लेख्ने कुरा चाहिँ के अब लेख्ने भन्ने बित्तिकै हेम लेख्ने, हेम, ठिक छ। त्रिशुली, त्रिशुली, त्रिशुली नदी, त्रिशुली नदीको पौराणिक नाम रहेको छ धर्मधारा। त्रिशुली नदीको पौराणिक नाम रहेको छ धर्मधारा। त्रिशूल भन्ने बित्तिकै धर्म को प्रतीक बुझाउँछ। त्रिशूल कसले प्रयोग गर्नुहुन्छ? भगवान् शिवले। सो धर्मको कुरा आयो त्यहाँ, अघि हामीले कृष्णको कुरा गरेका थियौँ। कृष्ण कसरी झिमरुक नदीलाई अहिले जुन धर्मावती भनिन्छ, धर्मवती भनेर चिनिन्थ्यो पहिला। त्यसै त्रिशूल भन्ने पनि एउटा धर्मको प्रतीक हो। धर्म भन्ने बित्तिकै के भन्छ? धर्मधारा भनिन्थ्यो होइन। जस्तै अघिको तपाईँहरूलाई फेरि म देखाउन चाहन्छु, झिमरुकलाई धर्मवती भनिन्थ्यो भने त्रिशूलीलाई चाहिँ धर्मधारा भनिन्छ है, धर्मधारा भनिन्छ होइन, ठिक छ। सो अब त्रिशूल भन्ने धर्मधारा कि धर्मवती भन्नु कन्फ्युज हुनुभयो भने त्रिशूल भन्ने बित्तिकै धर्मधारा, त्रिशूल भन्ने शिवजी भन्ने चाहिँ इन्डिकेट गरिसकेपछि शिव भनेको धर्मको प्रतीक हुन्। त्रिशूल शिव बोक्ने, शिवले जुन त्रिशूल बोक्छन्, जुन शिव हुन् उनको केशबाट त धाराहरू बगिरहेको हुन्छ नि त, गङ्गा नदी अथवा होइन, त्यो धारा भन्न सक्नुहुन्छ, धर्मधारा। यसरी पनि तपाईँ आफ्नो कन्फ्युजनलाई दूर गर्न सक्नुहुन्छ। सेती गण्डकीको कुरा, सेती गण्डकी भन्ने चाहिँ सेती सेतो छ र स स छ, that is सबाट सुवर्ण, सबाट सरिता, सुवर्ण सरिता। सेती गण्डकीलाई पहिला सुवर्ण सरिता भनिन्छ। अर्को पनि ट्रिक्स देखाउँछु म। सेती भनेर सेतो वर्ण एकदमै एकदमै मन पराइने वर्ण हो, रूप हो, रङ हो, वर्ण होइन, सुशील। सो सुवर्ण कस्तो वर्ण? एकदम सुशील वर्ण, एकदम शरीफ वर्ण, सुवर्ण सरिता, स स स, ठिक छ। सेतो भन्ने बित्तिकै कलरकै कुरा आउँछ र वर्णकै कुरा आउँछ, यसरी याद गर्नु। अब आयो काली गण्डकी। यसको लागि पनि सोलिड ट्रिक छ मसँग। काली गण्डकी भन्ने बित्तिकै तपाईँहरूलाई थाहा छैन, हाम्रो जुन भगवान् हुनुहुन्छ कृष्ण होइन, महाभारतमा एकदमै विशेष भूमिका खेल्नुभएको जो हुनुहुन्छ कृष्ण भगवान्, उहाँ नाम कृष्णको अर्थ हुन्छ कालो है, कालो वर्ण, कालो वर्णलाई भनिन्छ कृष्ण। सो कालोको अर्थ हुन्छ कृष्ण। हामी सबै धर्ममा आएको छौँ, प्रायः नदी बुझ्नुहोस्, नदीहरू भनेको सबै धर्मका प्रतीकहरू हुन्, धर्मका चिन्हहरू हुन्, धर्मका स्रोतहरू हुन् क्या प्रायः सबै चिजहरू। र एउटा फेरि म एउटा इन्क्लुड गर्न चाहन्छु के कुरा भन्दाखेरि, जुन हाम्रो लाइफ छ, जीवनको सुरुवात पनि समुद्रबाट भएको थियो अरे, पानीबाट भएको थियो अरे। सो यो खोलाहरूको पनि आफ्नो, नदीहरूको पनि आफ्नो आफ्नो विशेषता छ। त्यही भएर मैले धर्मको प्रायः जसो कुराहरू तपाईँहरूलाई जोडिरहेको छु, जोड्नु कारण त्यही हो। र काली गण्डकी भन्ने बित्तिकै काली, काली पनि वर्णको कुरा आयो र कालो रूप रङ भएको भने कृष्णको हुन्छ। सो कृष्ण गण्डकी भनेर तपाईँहरू यसलाई याद गर्न सक्नुहुन्छ। बुढी गण्डकी, बुढी गण्डकी भन्ने बुढी, हामी अब बुढी भन्दाखेरि एकदमै बुढो वर्ल्ड बुझ्दैनौँ, अहिलेको जेनेरेसन बुढी भन्ने बित्तिकै वाइफ अथवा हस्बेन्ड वाइफलाई बुझिन्छ। र बुढीको कुरा गर्दाखेरि यहाँ जो गौतम बुद्धको कुरा गरौँ, गौतम बुद्धको श्रीमती अथवा बुढीको नाम के थियो भन्दा यशोधरा थियो, जसलाई विष्णुको अवतार मानिन्छ। अर्को कृष्ण, भगवान् कृष्णको आमा जुन जसलाई चाहिँ नन्दन यशोदा, यशोदा र नन्दन, यशोदा र नन्दन छ नि त। सो यशोदा नन्दनबाट पनि यशोधरा त्यहाँ पनि आयो। सो यी माताहरू जुन हुनुहुन्थ्यो उहाँहरूको भूमिका धेरै महत्त्वपूर्ण छ हाम्रो यो धर्मशास्त्रमा। सो बुढी गण्डकी यशोधरा भनेर चाहिँ सम्झिन सक्नुहुन्छ तपाईँले, आफ्नो तरिका हुनसक्छ। अब जाऊ सेकेन्ड लास्टमा दरौदी। दरौदी भनेको विश्वधारा, दरौदी। सो हामी विश्वदेखि डराउनुपर्छ है, डरौदी छ, डरौदी दरौदी डराउनु पर्छ, विश्वदेखि डराउनुपर्छ। विश्व नै प्रकृति हो, विश्व नै आमा हुन्, विश्व नै प्रकृति हुन्, त्यो डराउनुपर्छ। विश्वधारा, विश्वदेखि, त्यो डरौदी, दरौदी नाम त यो दबाट छ, हामीले डर भनेर डरौदी, दरौदी विश्वधारा। र कर्णालीको रहेको छ पञ्चेश्वरी। के रहेछ? पञ्चेश्वरी, कर्णालीको पञ्चेश्वरी। अब यसलाई बुझ्ने दुईवटा ट्रिक छ। कर्णाली जुन क्षेत्र छ नेपालको पश्चिम क्षेत्र, त्यहाँ चाहिँ अहिले पनि पञ्चबाजाहरू एकदमै प्रचलनमा छ, विवाह फङ्सन्समा धेरै नै प्रचलनमा छ। र यसमा युज हुने भनेको पञ्चबाजा स्टिल छ कर्णाली भेगमा, कर्णाली प्रदेशमा। त्यसरी पनि सम्झाउनु सक्नुहुन्छ। र कर्णाली भन्ने बित्तिकै कर्ण जो चाहिँ कौरवबाट लडेका थिए, कर्ण चाहिँ छैटौँ पाण्डव हुन् खासमा चाहिँ होइन, खासमा कुन्ती पुत्र हुन् कर्ण, तर उनी 5 पाण्डवमा अटेनन् क्या, 5। सो र 5 भएन कि यो पञ्चे भयो, पञ्चेश्वरी, पञ्चेश्वरी भयो। कर्ण भनेको पञ्चेश्वरी, 5मा परेन नि त, सो पञ्चमा पऱ्यो अथवा पञ्चेश्वरी भनेर पनि बुझ्न सक्छ। र कर्ण र 5मा केही छ त्यहाँनिर कनेक्सन भनेर पनि यसरी बुझ्न सक्नुहुन्छ। कर्ण, कर्णाली र पञ्चेश्वरी 5 भनेर सरस्वती बुझ्न सक्नुहुन्छ। आजलाई यति गरौँ, धेरै लामो भयो भिडियो। ट्रिक्सहरू यसकारण मैले दिएको कि अब आउने दिनमा यो मेमोरीको रूपमा दिमागमा रहिरहन्छ। कर्णाली, सरस्वती फेरि म दोहोऱ्याउँछु, कर्णाली भन्ने बित्तिकै 5 कर्ण 5 पाण्डवसँग केही रिलेसन छ। दरौदी भन्ने बित्तिकै हामी विश्वदेखि डराउनुपर्छ। बुढी भन्ने यशोधरा, जसको गौतम बुद्धको श्रीमतीको नाम यशोधरा हो, बुढीको नाम। कालीगण्डकी भन्ने बित्तिकै कालो रङ कृष्ण। सेती गण्डकी सुवर्ण, सेतो वर्ण, सेतो वर्ण। त्रिशुली भन्ने बित्तिकै धर्मको प्रतीक धर्मधारा। लेखु भने के लेखु, हेम हेम लेख भनेर हराएको। राप्ती राबाट छ, चिरा परेको, अचिरावती, चिरा नपरेको। मादी भनेको चाहिँ मा भन्ने बित्तिकै रत्नधारा, रत्न हुन्। नादी भनेको चाहिँ सूर्यको तातो। झिमरुक भनेको झिमझिम कृष्ण, नझिम्काउ परेली भनेपछि कृष्ण भनेपछि धर्मको प्रतीक धर्मवती। चेपे चबाट चेपे, चबाट चम्पावती। बच्चा खुसी, बबाट बच्चा खुसी, बबाट भद्रमती। नक्खु खोला, नक्खु जेलमा को छिन्, प्रभा छिन्, प्रभावती। टुकुचा टु मच इच्छा अथवा भनौँ टुकुचामा टुकुचा इच्छा भने चा छ भन्ने कुरा आयो। इच्छुमती। धोबी खोला, धोबी खोलाको धोबीको नाम रुद्र, रुद्रमती आयो। हनुमन्ते हनुमती। बाणगङ्गा, बाणगङ्गामा नागेर गाउँको रामेले सीतालाई भगायो होइन। सो भागीरथी यसको नाम। मनोहरा भन्ने मन मनोहरा मन मणिमती। र अरुण छ, अरुण भन्ने गाउँको अरुण नाम भएको मान्छे एकदमै महाप्रभा हो। अरुण ग्रह पनि महान ग्रह नै हुन्। यी त थिए केही नदीहरूको पौराणिक नाम। धेरैपल्ट सोध्छ, कुन सोध्छ त्यो सबै नै प्राय महत्त्वपूर्ण नै छन्। हस् त आजलाई यति गरौँ भिडियो। तपाईँहरूलाई ट्रिक्स निमोनिक्स मन परेमा कमेन्ट गर्नुहोला, यो भिडियोलाई तपाईँहरूको साथीमा सेयर पनि गर्नुहोला, लाइक पनि खाँचो छ। र मोस्ट इम्पोर्टेन्ट चाहिँ हाम्रो च्यानललाई यस्तै यस्तै भिडियो चाहनुहुन्छ ट्रिक्सको साथ याद गर्नु भने हाम्रो च्यानल मणिराज एकाडेमीलाई please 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 do subscribe and do support us. Thank you so much and best of luck for your each and every examinations हैन। कम्पिटिटिभ एक्जामिनेसन्स होस्, स्कुल कलेज सबैको क्विज कन्टेस्ट जसुकै होस्, त्यसको लागि हामी अग्रिम शुभकामना दिन चाहन्छु। Thank you so much for watching.